मङ्गल र राहुको युतिलाई ज्योतिषशास्त्रले अंगारक नाम दिँदै यो अंगारक योगलाई एउटा नराम्रो योगको रूपमा विवेचना गरेको छ भन्ने कुरा हामी सबैलाई थाहा नै छ। तर निम्न छ अवस्थाहरूमध्ये कुनै एक अवस्था विद्यमान रहेको रहेछ भने अंगारक योग हुँदा हुँदैको अवस्थामा पनि त्यहाँ ती मङ्गल र राहुले अर्थात् यो अंगारक योगले अशुभ फल चाहिँ ज्यादै न्यून मात्रामा र शुभ फल चाहिँ निकै माथिल्लो स्तरमा दिन थाल्दछन्। त्यसमध्ये पहिलो अवस्था हो जब मङ्गल स्वगृही अथवा उच्चको भएर रहेको रहेछ भने, अर्थात् मङ्गल मेष, वृश्चिक वा मकर राशिमा अवस्थित रहेको रहेछ भने। दोस्रो अवस्था हो जब यो युति बुधको कन्या राशि अथवा शनिको कुम्भ राशिमा बनिदिन्छ भने। तेस्रो अवस्था हो यो युति जुनसुकै राशिमा बनेको भए तापनि यदि तेस्रो घर, छैटौँ घर, दशम घर वा 11औं घरमा यो युति बनिदिन्छ भने। चौथो अवस्था हो लग्न कुण्डलीमा अंगारक योग रहे तापनि नवमांश कुण्डलीमा मङ्गल र राहु दुवै बलवान स्थितिमा अवस्थित रहेका रहेछन् भने। पाँचौं अवस्था हो जुनसुकै राशि वा जुनसुकै घरमा मङ्गल र राहुको अंगारक योग बने तापनि लग्नेश गुरु वा शुक्रको दशा चलेको अवस्थामा। र छैटौं अवस्था हो जुनसुकै राशि वा घरमा यो अंगारक योगको अवस्था बने तापनि त्यस योग उप गुरु बृहस्पतिको पूर्ण दृष्टि पर्दछ भने।